मन्त्रीज्यू बधाई छ, पत्रकारिताको मर्म बुझ्नु भएको छ, अब राम्रो काम गर्नु होला। अब संसदको पास खोसिँदैन मन्त्रीज्यू, हामी ढुक्क भयौँ।
तपाईको ज्ञान, क्षमता, सिप, हिम्मत, साहस, यी सबै कुरालाई अंकुश कहाँबाट लागिरहेको छ यो देशमा भने राजनीतिक हस्तक्षेपले, नेताको हस्तक्षेपले, मन्त्रीको हस्तक्षेपले। 2 महिनाभित्र काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ, भइसक्नेछ। 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस हुनेछ। ती दर्जनौं युवा शहीदहरूको बलिदानीको जगमा उभिएको सरकार हो र यसले अहिले जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाली जनताबाट, जेनजीबाट र तपाईहरूबाट लिएको छ, धेरै ठुला म्यान्डेटहरू छैन, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै प्रकारका म्यान्डेटहरू पनि छैनन्। सरल छन् तर बहुत जटिल पनि छन्, चुनौतीपूर्ण पनि छन् र यो सरकार एक्लैले गर्न सक्ने अवस्था छैन। खास गरेर फागुन 21 गते हामीले चुनावको मिति हाम्रो घोषणा भइसकेको छ र जेनजीको आन्दोलनको महत्त्वपूर्ण माग भनेको के थियो भनेदेखि अब भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, मनपरी तन्त्र हट्नुपर्छ, त्यो थियो। र हामीले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा महत्त्वपूर्ण कदम चाल्नुपर्नेछ। तेस्रो कुरा भनेको जति जनधनको क्षति भयो, जुन अवस्थामा हाम्रा भग्नावशेषहरू रहेका छन्, यी भग्नावशेषहरूको पुनर्निर्माण गर्नुपर्छ। र म आज एउटा यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, भौतिक पुनर्निर्माण गरेर मात्र हुनेवाला छैन। जनताको जीवनमा लागेको घाउ यति चर्याएको छ, त्यो डाहा अझै पनि छ, त्यसको पुनर्निर्माण त्यति सजिलो छैन। त्यसको पुनर्निर्माण दूर दराजसम्मका जनताको घर परिवारसम्म सरकार र हामी सबैको उपस्थिति हुनुपर्छ। त्यो उपस्थिति चाहिँ सुशासन, त्यस पछाडि गएर आर्थिक समृद्धि, रोजगारीका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, हाम्रा संविधान अन्तर्गत रहेका मौलिक अधिकारका जे जति पनि व्यवस्थाहरू छन्, त्यो जनताले उसको घर दैलो र उसको जीवनमा महसुस गर्न पायो भनेदेखि अनि मात्रै त्यो घाउहरूमा मलम लाग्छ। मैले यो घाउको कुरा तपाईँको जति दर्जन मानिसहरू मरे, तिनको घाइते भए, तिनको परिवारको मात्रै कुरा गरेको होइन। देशलाई घाउ लागेको छ, देशलाई दुखेको छ भनेको जनतालाई दुखेको छ, त्यही भएर त आन्दोलन गर्नु पर्यो, त्यही भएर आन्दोलन गर्नु पर्यो। त्यसैले फिजिकल चोटको मात्रै कुरा गरेको होइन, त्यसैले आम जनताले महसुस गरिरहेको कुरामा अब मलम लगाउनु पर्ने अवस्था आएको छ। र यहाँहरूलाई लाग्ला मैले खास गरेर सञ्चार तथा सूचना प्रविधिको रूपमा मैले जिम्मेवारी लिने र मैले प्राप्त गर्ने यो संयोग जोडिराख्दाखेरि मलाई धेरै सामाजिक सञ्जालहरूमा धेरै अपेक्षाहरू आएको छ, धेरै अपेक्षाहरू आएको छ। चमत्कारै हुन्छ कि, अचम्मै हुन्छ कि, कायापलटै हुन्छ कि, म सम्पूर्ण पत्रकार साथीहरूको माझमा नेपाली जनतालाई सविनय अनुरोध गर्न चाहन्छु, यो 6 महिनामा केही पनि कायापलट हुँदैन। यो यथार्थ कुरा हो। 6 महिनामा केही पनि कायापलट हुँदैन। बजेट आइसकेको छ, नीति कार्यक्रम आइसकेको छ, त्यसको कार्यान्वयन अगाडि बढिसकेको छ, देश थिलथिलो अवस्थामा रहेको छ। यी सबै अवस्थामा एउटा सञ्चार मन्त्री आएर उसले 6 महिनामा मुलुकमा के कायापलट ल्याउन सक्छ? केही पनि ल्याउन सक्दैन। त्यस्तो कायापलट सोचेको जस्तो हो भने। तर केही चाहिँ के गर्न सक्छ भनेदेखि अघि मैले भनेको 3वटा म्यान्डेट, जसरी पनि फागुन 21 मा चुनाव गर्नु छ, त्यसलाई सम्भव बनाउनु पर्छ। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा वस्तुपरक ढङ्गले कार्यान्वयन हुने हिसाबले देखिने गरेर र जनताले महसुस हुने गरेर यो 6 महिनाभित्रमा केही फाउन्डेसनहरू हामीले इस्टाब्लिस गर्नुपर्नेछ। भ्रष्टाचार नियन्त्रण पनि 6 महिनामा हुँदैन, यसलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, घटाउँदै जाने हो। तर जनताले यो सरकार भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ निर्मम छ है, काम गर्दैछ है भन्ने अनुभूति चाहिँ 6 महिनामा बनाउन सकिन्छ र 6 महिनापछि आउने अर्को सरकारले यहाँ नटेकी सुखै नहुने एउटा केही न केही हामीले त्यो व्यवस्था गरेर जान सकिन्छ। र तेस्रो कुरा भनेको मैले अघि नै भने, हामी खरानी टकटक्याउँदै हाम्रो जीवन र हाम्रा यी धरोहरहरूको पुनर्निर्माण गर्नुपर्नेछ, हाम्रो जीवनको पनि र यो धरोहरहरूको पनि। आज संसद भवनको हाल हेर्नुहोस्, आज सिंहदरबारको हाल हेर्नुहोस्, आज सर्वोच्च अदालतको हाल हेर्नुहोस्, राष्ट्रपति भवन जहाँ म भर्खरै शपथ लिएर आएँ, कस्तो कारुणिक दृश्य छ हेर्नुहोस् त, जहाँ सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, अरू सम्माननीय ज्यूहरू बस्नुहुन्छ, हामीले शपथ लियौँ। आज त्यसको पृष्ठभूमि हेर्दाखेरि कालो जलेको खण्डहर जस्तो, योभन्दा कारुणिक अवस्था के हुन सक्छ? तर हामी अब यो सरकारले ती सबै कुराहरूलाई चिर्दै, मैले अघि नै भने, खरानी र धुलो टकटक्याउँदै अब हामी एउटा जनतालाई अनुभूत हुने गरेर केही कामहरू यो 6 महिनामा पक्कै गर्छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा बनेको यो सरकारमा रहेका हामी जति पनि सदस्यहरू छौँ, जति पनि मन्त्रीहरू छौँ, हामीले अहिले एउटा के चाहिँ नि हाम्रो कन्सेन्सस छ भनेदेखि देश पहिला, जनता पहिला, त्यसपछि मात्रै अरू कुराहरू आउँछ। त्यसैले देश र जनता बनाउने कुराहरूमा हामी अगाडि बढ्छौँ। र मलाई अर्को यहाँहरूलाई भन्न मन लागेको छ, मन्त्री आएपछि त यसले कायापलट गर्छ, अघि पनि त्यो भाष्य छ नि त, अथवा यो मन्त्रीले केही गर्दैन। हामीले एक्टर स्पेसिफिक थ्योरी चाहिँ नि अगाडि बढायौँ भनेदेखि त्यसले सधैँ काम गर्दैन। कहिलेकाहीँ सिस्टम हाबी हुनुपर्छ। विकासोन्मुख देशहरूमा पात्र महत्त्वपूर्ण हुन्छ, डेफिनेटली हुन्छ, तर त्यो सँगसँगै हामीले बनाएका कैयौँ राम्रा सिस्टमहरू छन्। र म आजको दिनमा भन्न चाहन्छु, सचिवज्यू यहाँ हुनुहुन्छ, यहाँहरू सबै मन्त्रालय अन्तर्गतका विभिन्न निकायका धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र म देखिरहेको छु मभन्दा कति सिनियर हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, कति जान्ने हुनुहुन्छ, कति धेरै तपाईँहरूको अनुभव छ र कति काम गर्नुभएको छ। अनि एउटा मन्त्री आएर त्यसले 6 महिनामा के कायापलट गर्छ त? गर्दैन। गर्ने तपाईँहरूले हो। र नेपालको ब्युरोक्रेसी यदि राजनीतिक हस्तक्षेप भएन भने, मैले यो दोहोऱ्याएर यहाँहरूलाई नम्र निवेदन गरेँ, यदि राजनीतिक हस्तक्षेप भएन भने, यदि नेताको गोटी बनिएन भने, यदि मन्त्रीको चम्चा बनिएन भने, स्वतन्त्र रूपमा व्यावसायिक रूपमा नेपालको ब्युरोक्रेसीले काम गर्न पायो भने हाम्रा हरेक सचिवहरू, हाम्रा हरेक सहसचिवहरू, हाम्रा हरेक उपसचिवहरू र हरेक कर्मचारीहरू योग्यता राख्छन्, त्यो दक्षता राख्छन्। लोकसेवा त्यत्तिकै पास गरेर आएको हुँदैन नि। त्यो लोकसेवा पास गर्नको लागि कति चाहिँ नि जिन्दगीमा कति मेहनत तपाईँले गर्नुपर्छ कि त्यस्ता कतिवटा सगरमाथा तपाईँले चाहिँ नि चढेर लोकसेवा पास गरेर आउनु भएको हुन्छ। तपाईँको ज्ञान, क्षमता, सिप, हिम्मत, साहस यी सबै कुरालाई अङ्कुश कहाँबाट लागिरहेको छ यो देशमा भने राजनीतिक हस्तक्षेपले, नेताको हस्तक्षेपले, मन्त्रीको हस्तक्षेपले। त्यसैले आज सचिवज्यू, श्रीमान सचिवज्यूलाई मैले अनुरोध गरेँ, मभन्दा तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँको मन्त्रालयका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तिहरू अनुभवी हुनुहुन्छ, काम अगाडि बढ्नुहोस्। मन्त्रीको तर्फबाट तपाईँलाई एक ठाउँ पनि हस्तक्षेप हुँदैन र म तपाईँबाट पनि सिक्नेछु। त्यसैले र मैले अर्को सँगसँगै अनुरोध पनि गरेँ, म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु। यसको अर्थ यहाँहरूले बुझ्नुभयो, मलाई विश्वास छ होइन, म विश्वास गर्न चाहन्छु। मलाई कम्तीमा 6 महिनामा म हस्तक्षेप गर्दिनँ, यो मेरो प्रतिबद्धता हो, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दिनँ म, यो मेरो प्रतिबद्धता हो। देश र जनतालाई केन्द्रमा राखौँ, अगाडि बढौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। कम्तीमा 6 महिनापछि म सञ्चार मन्त्रीबाट बाहिरिँदा मैले एउटा के भन्न पाऊँ भने, मैले बाहिर रहेर पत्रकारको रूपमा नेपालको नेताहरू खत्तम भए पनि भन्यौँ नि त हामीले त, सबै नेता त खत्तम छैनन्, राम्रा नेता पनि यो देशमा छन्। नेपालको ब्युरोक्रेसी त खत्तमै भयो नि भनेर हामी भन्छौँ नि, ब्युरोक्रेसी खत्तम पनि छैन, कति राम्रा प्रशासकहरू हाम्रै देशमा पनि छन्। त्यसकारणले मलाई 6 महिनापछि यहाँहरूसँग सुखद बिदाई लिइराख्दाखेरि मलाई एउटा चाहना के छ भने म बडो गर्वले छाती पुर्याएर भन्न सकौँ कि नेपालको ब्युरोक्रेसी दक्षिण एसियाको कुनै ब्युरोक्रेसीभन्दा कमजोर छैन, सक्षम छ। मात्र यो ब्युरोक्रेसीलाई राजनैतिक हस्तक्षेप गर्नु हुँदैन, यसलाई स्वतन्त्र भएर काम गर्न दिनुपर्छ भन्ने त्यो विश्वास आर्जन गर्न चाहन्छु र त्यो रूपमा अगाडि बढौँ भनेर म चाहिँ सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालय यो दुइटै जोडिएको छ, यहाँहरू सम्बद्ध सबैलाई आग्रह गर्छु। अब अर्को कुरा चाहिँ नि के छ भनेदेखि हामीले यो कामहरू गरिराख्दाखेरि जे जति कामहरू हामीले अब फेरि मिडियाको मान्छे भएकोले माइक पाएपछि अब बोल्ने कुरा त आइहाल्छ। अब म झन्डै झन्डै 5-6 घन्टा पनि लाइभ बोल्नु पर्यो भने बोल्न सक्छु भन्ने अझै पनि त्यो मलाई चाहिँ आत्मविश्वास आउँछ। तर मलाई अन्तिममा चाहिँ यो आजको कार्यक्रम के भन्न मन लागेको छ भनेदेखि मेरो जिन्दगीको 25 वर्ष मैले सधैँ प्रश्न सोधेर बिताएँ। आज म जवाफ दिने ठाउँमा छु। यो जवाफ दिने ठाउँमा रहिराख्दाखेरि 25 वर्षदेखि यहाँहरूले हेरिरहनु भएको मेरो कर्म, मेरो काम, जे जे हेरिरहनु भएको छ, जे जे देखिराख्नु भएको छ, सत्य त्यही नै हो। त्योभन्दा नयाँ सत्य पनि छैन, त्योभन्दा लुकेको सत्य पनि छैन। त्यसैले तपाईँले जगदीश खरेललाई हेरिराख्दा यो अनुहारभित्र तपाईँले धेरै आफ्ना अनुहारहरू पाउनुहुन्छ, तपाईँका सङ्घर्ष पाउनुहुन्छ, तपाईँका सपना पाउनुहुन्छ, तपाईँका सफलता पाउनुहुन्छ, तपाईँको सन्तुष्टि पाउनुहुन्छ। जगदीश खरेलको अनुहारभित्र ती सबै छन् जुन तपाईँले आफ्नो अनुहार पनि यहाँ पाउनुहुन्छ, किनभने म पत्रकारिताको पृष्ठभूमिबाट नै आएको हो। त्यसैले सम्पूर्ण पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले हामीले देश बनाउनु पर्ने बेला आएको छ। देश सरकार एक्लैले बनाउन सक्दैन, राज्यका निकायहरूले मात्रै बनाउन सक्दैनन्, हाम्रा संवैधानिक निकायहरूले मात्रै सक्ने होइन, व्यवस्थापिका, कार्यपालिका अथवा न्यायपालिका जे जे भन्नुहोस्, यी हाम्रा संयन्त्रहरू जे छन् यीबाट मात्रै होइन। राज्य बनाउने कुरा, देश बनाउने कुराहरूमा विगतदेखि तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यसप्रति म सधैँ आभारी छु र अबका दिनमा पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। र मन्त्रालयगत अन्तर्गत रहेर खास गरेर मास कम्युनिकेसन, आम सञ्चारको कुरा अथवा चाहिँ तपाईँको टेलिकम्युनिकेसनको कुरा, दूरसञ्चारको कुरा अथवा मुद्रणको कुरा, तपाईँको त्यसैसँग जोडिएर आउने चाहिँ इन्फर्मेसन टेक्नोलोजीको कुरा, हुलाकको कुरा, चलचित्र क्षेत्रको कुरा, अरू यावत कुराहरू हाम्रा जे जे शीर्षकमा जे जे मन्त्रालयले गरिरहेको काम छ त्यो काम हामी कन्टिन्यू अगाडि बढाउँछौँ, त्यहाँ काहीँ अवरोध हुँदैन। र मन्त्रालयले खास गरेर नीतिगत तवरमा मैले जुन क्याबिनेटमा लानुपर्ने छ, मन्त्रीको भूमिका छ अथवा एक खालको मन्त्रीको जिम्मेवारी निर्वाह गर्नुपर्ने कुरामा मन्त्रालयले मलाई यो यो प्राथमिकता छ, यति चाहिँ 6 महिनामा गरौँ न, दुईटा मात्रै काम गरौँ, तिनवटा मात्रै गरौँ, चारवटा मात्रै गरौँ, त्यति भए पुग्छ र यति गरियो भने त यत्रो चेन्ज आउँछ भन्यो भने त्यसमा हामी डेफिनेटली अब बस्छौँ, बसेर कुरा गर्छौँ, यहाँहरूको कुरा सुन्छु र त्यो कुरा म डेफिनेटली सम्माननीय ज्यू समक्ष पनि र अरू पनि हिसाबमा लाने कुराहरूमा हामी अगाडि बढ्नेछौँ। मैले यति कुराहरू भने। र अर्को म चाहिँ अन्तिममा के भन्छु भनेदेखि हामीसँग सोसल मिडिया, अब रेडियो पुरानो, अब ट्रेडिसनल भनौँ अथवा कन्जर्भेटिभ टेलिभिजन, रेडियो, पत्रिका, अनलाइन न्युज पोर्टल, हामी जे जे जसरी चलाइरहेका छौँ यसमा पनि मलाई कतिपय साथीहरूले अघि भर्याङमा चढ्दै गर्दा पनि के के भन्नुभएको छ, केही आग्रह गर्नुभएको छ, ती सबै कुराहरूको अहिले मैले बोलेँ भने त्यो अपरिपक्व हुन्छ, अपरिपक्व हुन्छ। मैले कानुनमा के छ हेर्नु पर्यो, हाम्रो अभ्यासमा के छ हेर्नु पर्यो, के कति गर्न मिल्छ हेर्नु पर्यो, कति गर्नै मिल्दैन त्यो पनि हेर्नु पर्यो। तर यी जे जे भने पनि संविधानको मौलिक हक अन्तर्गत रहेको कति धारा 17 र 19 होइन, स्वतन्त्रताको 17 र अर्को चाहिँ सञ्चारको चाहिँ धारा 19, ती दुईटा कुरा मैले आत्मसात गरेको छु। र आफू पत्रकारै भएर आएको भएर पत्रकारको सुख दुःख जिन्दगीको बारेमा तपाईँहरूसँगै सडकमा हिजो अस्तिसम्म सँगै हिँडेर बोलेर कुरा गरेर प्रश्न सोधेर जवाफदेही र जिम्मेवार बनाउने कुराहरूमा लागिरहेकै यहाँहरूलाई जाहेरै छ। त्यसैले यो सबै अभियानमा हामी दुईटा पाटोबाट, आम सञ्चार मात्रै होइन है, यो मन्त्रालय भनेको चाहिँ यो के भन्छ मास कम्युनिकेसन आम सञ्चार एउटा पाटो हो भने अर्को ठुलो हामीले अब ध्यान पुर्याउनु पर्ने पाटो इन्फर्मेसन टेक्नोलोजीको छ।
इन्फर्मेसन टेक्नोलोजीको छ। वर्ल्ड अब हामीले एआईको पोलिसीको त कुरा गऱ्यौँ अघि सचिवले भन्नुभयो भनेपछि कहाँ जाने, केसम्म भएको छैन त अहिले इन्फर्मेसन टेक्नोलोजीको।